10 Gurkha 14 channel र सजिन 29 युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र स्पेसली खोटाङ जिल्लावासी हुनुहुन्छ तपाईँहरू।
हजुर।
अनि अहिले चाहिँ तर कुन नगरपालिका पर्यो?
इटरी 20, इटरी 20।
इटरी 20मा पर्यो। कृपास्वर रिल्दी केले तमु।
हजुर।
हजुरको नाम?
कृष्ण रिल्ली क्ले तमु।
कृष्ण रिल्दी क्ले तमु। तपाईँहरू रिटायर भएर अनि अहिले नेपालकै सबैभन्दा एउटा उत्कृष्ट ड्रागन फ्रुट, यो किङ अफ the king फ्रुटहरूको पनि किङ अफ the king अरू पनि छ, तर तीमध्येमा एउटा चाहिँ ड्रागन फ्रुट पर्छ। गाउनुमा उत्पादनमा तपाईँहरू चाहिँ एउटा उत्कृष्ट हुनुभयो नि।
पहिला कुरा त रिटायर पछाडि के गर्ने के गर्ने के गरेर एउटा टाइम पास जस्तो पनि अनि केही मात्रामा यसो आफूलाई होइन आर्थिक पाटोबाट पनि केही हुन्छ कि भन्ने एउटा जिज्ञासाले नयाँ नौलो चिजहरू के छ त्यो खालको कुरामा एकदम मेरो चाहिँ त्यस्तो खालको ध्यान जान्थ्यो। त्यस्तो खोजिरहेको बेलामा ठ्याक्कै अनि मेरो चाहिँ मलेसियाबाट ल्याएको एउटा झ्याङ घरमा अहिले 22 वर्ष भयो त्यो थियो। अनि तर त्यसको बारेमा त्यसको महत्त्व चाहिँ थाहा थिएन। अनि जब यो भाटभटेनीमा चाहिँ थाइल्यान्डबाट लिएर आउँदो रहेछ, 1250 रुपियाँ केजी काठमाडौँमा भाटभटेनीमा बेच्दो रहेछ, त्यो थाहा भएपछि चाहिँ मैले अनि यो ड्रागन फ्रुट चाहिँ यो पेन्सन आएर किनेको जग्गा थियो, अनि यहाँ लगाउने सोच गरेँ। अनि त्यति धेरै यसको बारेमा जानकारी पनि नेपालमा कृषि क्षेत्रबाट पनि छैन, नेपालमै नभएपछि त्यो जानकारी पनि भएन। अनि कतैबाट सिक्ने पनि कतैबाट कसैसँग पनि पाइएन। तर पनि म आफ्नै तरिकाले लगाउँदै गएँ, लगाउँदै गएँ। अनि जो सफल भएँ। अहिले 8 वर्ष भयो लगभग। यो मैले लगाएको नेपालको पहिलो भने पनि हुन्छ।
यो तपाईँहरूको लगभग तपाईँहरू दुवैजना तपाईँहरू काका भतिज हुनुहुन्छ होइन?
काका भतिज, हजुर। हामी दुइटै इन्डियन आर्मी एक्स रिटायरमेन्ट।
हजुर।
अनि म आएपछि ऊ पनि पेन्सन आयो। अनि मैले यो गरेपछि उसले पनि फेरि ल काका म पनि गर्छु भनेर हाम्रो जग्गा पनि हामीले सँगै लियौँ, सँगै किन।
लगभग तपाईँहरू दुईजनाको कति बिघा जति छ नि यहाँ?
यहाँ चाहिँ दुईजनाको 2 बिघा छ। अहिले चाहिँ के अरे अझै 1 बिघा भतिजहरूले
10 कट्ठा भनौँ न, 10 कट्ठा बढाइयो।
अर्को ठाउँ पनि छ।
थपेको छ।
हजुर। अनि यो ड्रागन फ्रुटको जाति चाहिँ कति किसिमको जाति हुन्छ नि?
लगभग 3 बिघाको हाराहारी भयो।
ड्रागन फ्रुटको जाति भनेको चाहिँ अब धेरै जाति हुँदो रहेछ। त्यसमध्येमा चलेको जाति भनेको चाहिँ तिनवटा होइन, भित्र सेतो भएको, बाहिर रातो भएको र एउटा चाहिँ पहेँलो भन्छ। त्यो पहेँलो चाहिँ भित्र चाहिँ सेतै हुन्छ तर बाहिर चाहिँ पहेँलो हुन्छ बोक्रा। तिनवटा जाति, तर त्यो भित्रका प्रजाति धेरै हुन्छ। त्यसमा
त्यो तिनटै जातिमा भिन्दै भिन्दै विशेषता होला खाँदाखेरि।
खाँदाखेरिको विशेषता भनेको चाहिँ तपाईँको जुन बाहिर बोक्रा रातो भित्र गुदी सेतो भएको जाति चाहिँ त्यो सेतो प्रजाति भनिन्छ। त्यो चाहिँ तपाईँको बोटमा मजाले पाक्नु पर्यो, मजाले पाकेन भने चाहिँ त्यसको टेस्ट आउँदैन, खल्लोपना आउँछ। अनि जुन बाहिर रातो भित्र रातो भएको चाहिँ पाकेपछि अथवा त्यो चाहिँ नपाकिकन टिप्दाखेरि पनि त्यसको चाहिँ टेस्ट आउँछ, त त्यस्तो त्यो खल्लोपना हुँदैन। अनि अर्को बोक्रा पहेँलो भित्र सेतो भएको चाहिँ अलि धेरै गुलियोपना हुँदो रहेछ। त्यो चाहिँ हामीसँग छैन, त्यो प्रजाति चाहिँ हामीसँग दुईवटा छ, सेतो र रातो। तर पहेँलो पनि हामीले हुर्काउँदैछौँ, हुर्काउनु चाहिँ त्यसको फल चाहिँ अब प्रडक्सनमा चाहिँ आइसकेको छैन।
रातो। र तीमध्ये पनि यो ड्रागन फ्रुटले चाहिँ कति के अझै छ त्यसको विशेषता?
तपाईँको लगभग उस्ता उस्तै भनेर चाहिँ दिइराखेको छ अब नापजाँच गर्नेहरूले भनौँ न, अब ल्याब टेस्ट गर्नेहरूले। त्यसमध्येमा पनि रातोको चाहिँ अलिकति बढी गुण छ भन्ने कुरा छ। यसको चाहिँ रातो अटोमेटिक रातो भएकोले ब्लडहरू पनि बढाउँछ भन्ने कुरा छ।
हजुर
अनि त्यस्तो छ। र यसमा ड्रागन फ्रुटमध्ये सबै होल ड्रागन फ्रुटको एउटा सबैभन्दा राम्रो पोइन्ट चाहिँ त्यसको तपाईँको जो भित्र एउटा कालो बिया हुन्छ, एक किसिमको त्यो तिलको गेडा जस्तो, त्यो चाहिँ यसको चाहिँ एन्टिअक्सिडेन्टको काम गर्ने काम चाहिँ त्यसले गर्छ क्या।
हजुर
त्यो चाहिँ भनेको शरीरलाई एकदमै आवश्यक भनौँ न, आवश्यकको भनौँ न तत्त्व हो भनौँ न, त्यो काम गर्छ।
हजुर।
र यो ड्रागन फ्रुट चाहिँ त्यस हिसाबले पनि हामी सबैले खानुपर्छ भन्ने चाहिँ कुरा हो।
र अबको दिन भनेको चाहिँ एउटा फिजिबल पनि हुँदै गएको छ। के आधारमा भन्नु होला भन्दाखेरि कुनै दिन हामीले 1200 रुपियाँ केजी बजारमा भेट्थ्यौँ भने अथवा हामी फर्म इस्टाब्लिस गर्दै गर्दा पनि हामीले 800-900 रुपियाँ केजीले हामीले नै बेच्या हो। तर हुँदै हुँदै जाँदाखेरि आजको दिनमा हामीले चाहिँ सरदर 300को रेसियोमा हामीले लगभग झार्न सक्यौँ। यो के हो भन्दाखेरि
हजुरहरूको मार्केट चाहिँ कता कता हुन्छ?
हाम्रो मार्केट चाहिँ तपाईँको इटरी, धरान, काठमाडौँ अनि पोखरा यति नै छ।
अनि यो हजुर वर्षमा कतिचोटि फल्छ यो?
वर्षमा यसले 9 चोटि कमसेकम पनि 9 चोटि नभए 10 चोटिसम्म फल्छ।
राम्रो भयो भने 10 चोटिसम्म पुग्छ।
फल्छ। अनि
10 चोटिमा चाहिँ अलिक थोर फल्छ कि धेरै सेम हुन्छ रेसियो?
होइन, लगभग यस्तो हुन्छ, जस्तो अब पहिलो लट अलिक धेरै फल्यो भने दोस्रोपल्ट अलिक कम फल्छ, तेस्रोपल्ट अलिक धेरै फल्यो भने चौथोपल्ट गर्दै गर्दै फल्छ। कहिले धेरै कहिले थोरै फल्छ, तर फल्न चाहिँ फलेको फलेकै गर्छ। तपाईँको कस्तो हुन्छ भने एउटै झ्याङको अवस्था, कोही यहाँ दाना पाक्न पाकिसकेको हुन्छ, कोही त्यत्रो भइसकेको हुन्छ, कोही फुल खेल्दै गरेको, तिनवटा लगभग अवस्था एउटै झ्याङमा देख्न सकिन्छ। यो यस्तो खालको फल हो त्यो कि सबैभन्दा धेरै फल फल्ने कुन फल हो भनेर भन्दाखेरि यो ड्रागन हो भनेर भन्न सकिन्छ।
हजुर, ड्रागन फ्रुट नै पर्यो। हजुर,
जस्तो अब अरू फलले वर्षमा एकचोटि मात्रै फल्छ, यसले 9-10 चोटि फलेपछि त सबभन्दा धेरै त यसले फल्ने भयो नि त।
अनि हजुरहरूको त यहाँ त फेरि यो ड्रागन फ्रुटमा त फेरि बिजुली पो देखियो, फेरि यो बिजुलीको बारेमा चाहिँ के छ?
हो, यो चाहिँ एकदम मैले पनि यो लगाएको 3 वर्षदेखि नै यसको बारेमा मलाई अफ सिजनमा पनि बिजुली बत्ती बालेर चाहिँ फलाउन सकिन्छ भन्ने कुरा चाहिँ थाहा थियो। तर त्यो बल्ब कस्तो हुनुपर्छ, तातोले फल्ने हो कि उज्यालोले फल्ने हो भन्ने कुरो चाहिँ थाहा थिएन। त्यसको अध्ययन र त्यो खोजी गर्दा गर्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ तातोले होइन, बल्बको उज्यालोले चाहिँ यसलाई 24 घन्टा उज्यालो हुनु पर्यो कि।
हजुर
अनि अफ सिजन नफल्ने सिजनमा पनि यो फल्दो रहेछ। र बसेर नभए पहिल्यैदेखि अहिले हामीले 2 वर्ष मात्रै भयो लाइट लगाएको चाहिँ।
हजुर, भनेपछि तपाईँहरू काका भतिजले चाहिँ 8 वर्षको अवधिमा त धेरै कमाउनु भयो होला।
हजुर, जस मैले चाहिँ भतिजले चाहिँ अलिक पछाडि लगाएको कारणले गर्दा बिरुवाबाट त्यत्रो धेरै चाहिँ उसले नै कमायो।
एउटा बिरुवाको चाहिँ बेच्नु पर्दा कति रुपियाँ पर्छ?
मैले चाहिँ अलिक धेरै बिरुवाबाट चाहिँ धेरै फाइदा गरेँ भन हो, त्यही भएर।
तपाईँ पहिलो पऱ्यो नि त। एउटा बिरुवाको कतिसम्म पर्छ महँगो अनि सस्तोमा कति?
हो, त्यो बेलामा मैले जस्तो 8 इन्चीदेखि 10 इन्चीको एउटा बिरुवालाई 200-250सम्म बेच्थेँ। 3 फिट, 3.5 फिट, 3 फिट अरे 1.5 फिट 2 फिटसम्मकोहरूलाई 400-500सम्ममा पनि बेच्थेँ। त्यसो गरेर जे होस् सबैभन्दा धेरै मलाई अहिले यो ड्रागन फल लगाउँदाखेरिको फाइदा भनेको फलले भन्दा पनि बिरुवाले मलाई चाहिँ फाइदा भएको
अनि यसको यो ड्रागन फ्रुट रोप्नुको लागि जग्गा चाहिँ कस्तो ठाउँमा चाहिँ हुनु पर्यो?
हो। एकदम इम्पोर्टेन्ट कुरा सोध्नुभयो। यसको लागि चाहिँ पहिला कुरा त यो टेम्परेचर मिल्नुपर्छ। यो टेम्परेचर चाहिँ लगभग गर्मी ठाउँमै हुने फल हो यो। यो जस्तो हाम्रो यो सुनसरी जिल्ला चाहिँ एउटा गर्मी ठाउँ नै भनौँ न होइन, यो तराईमा। अनि यो चाहिँ लगभग 20-25देखि लिएर 40-45सम्मको टेम्परेचरको बिचको चाहिँ यसलाई साह्रै राम्रो सुट गर्छ। र यसलाई लगाउँदाखेरि जमिन चाहिँ एकदम पानी अडिनु हुँदैन, पानी जमेर बस्यो भने चिसो हुनु भएन, अलिक सुक्खाइमा हुने चिज हो।
चिसो हुनु भएन अरे, लगाउँदा मात्रै लाग्ने हुनु पर्यो।
किनभने यो क्याट्रस यो के अरे सिउरी प्रजातिको रुखो पाखो खैराती डाँडातिर भित्तामा हुने चिज पनि हो। तर यसलाई मेक्सिकोले कसरी यसलाई चाहिँ अब एउटा यसलाई चाहिँ यस्तो फल्ने प्रगति गर्यो, के गर्यो त्यो उनीहरूले त्यसो गरेपछि चाहिँ यस्तो खालको हुने भयो। त्यही भएर यो सुक्खामा हुने चिज हो। पहिला कुरो त यो पानी जम्ने ठाउँ हुनु हुँदैन। दोस्रो कुरा यसलाई छ्यार सेपिलो हुनु हुँदैन, खुल्ला घामले मजाले भेट्नुपर्छ। रुखले के केले छाया पऱ्यो भने छ्यारमा हुँदैन। तेस्रो कुरो भनेको माथि हिमाली भेगमा चिसोमा हुँदैन।
अनि तपाईँको 3 करोड पपुलेसन हाम्रो नेपालमा, तर धेरै दाजुभाइहरू त खाडी मुलुक जानुहुन्छ, तर होल 3 करोड पपुलेसनलाई के सजेसन दिनुहुन्छ नि अब?
एकदमै राम्रो कुरा सोध्नुभयो, मैले नै जवाब दिएँ है त। कस्तो भने यो चाहिँ धेरै जरुरी कुरा हो नेपालीहरूको लागि। कस्तो भने मैले पनि एउटा नयाँ नौलो भने अघि सुरुमा खोज्दै गर्दाखेरि यो चाहिँ एउटा मैले पनि उपाय खोज्दाखेरि विदेशमा भन्दा पनि धेरै मैले कमाएँ, कमाएकोलाई कमाएको भन्नुपर्छ।
हजुर
र गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा। म पनि यो कृषि क्षेत्रमा ज्ञान भएको मान्छे होइन, म त बन्दुक बोक्नेबाट आएको मान्छे हो, मलाई के ज्ञान हुन्छ भन्नु त, र पनि गऱ्यो भने त हुँदो रहेछ नि त।
हजुर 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 हजुर।
त्यो एउटा कुरा। अर्को उदाहरण, नेपालमा यस्तो सम्भावना धेरै छ।
एउटा भनाइ छ नि त, काम नगर्नेले खानु पनि नखोज भनेपछि के गर्नु पर्यो त भन्दा त जाँगर, इनर्जी, बुद्धि, काम गर्नु पर्यो होइन र?
हो हो न हो, होइन गर्नु पर्यो। नयाँ काम गर्दाखेरि गल्ती नै हुन्छ, नोक्सान पनि भोग्नुपर्छ, तर पनि अगाडि बढ्नु चाहिँ गर्नु चाहिँ छोड्नु भएन के।
हजुर हजुर
अब तपाईँलाई एउटा मात्रै उदाहरण, अहिले पनि म खोटाङको बाक्सिलाको मान्छे हो।
हजुर
तपाईँको मेरो गाउँमा ओखर, त्यो दन्ते ओखर हुन्छ नि, बेसरी त्यो ओखर र रप्सी अलैँची बेसरी हुने ठाउँ हो मेरो त्यो।
हजुर हजुर
अब मान्छेहरू मेरो पहाडको मान्छेहरूलाई त्यहाँ ओखर लगाउन भन्यो, अब गर्दैन। नेपालीहरू खास त गर्नै खोज्दैन, विदेश बरु अर्काको त्यो खाडी मुलुकमा गएर तातो घाममा भेडा चराउनु र बेल्चा हान्नु तयार छ, तर यहाँ भनेको उसलाई पहिला कुरो त यहाँ काम गर्नु लाज मान्छ नेपाली, अर्को कुरा दोस्रो यहाँ गर्नु मान्दैन, अनि त्यो अर्तीबुद्धि पनि सुन्दैन।
हजुर हजुर
त्यो ओखर लाउने हो भने तपाईँको यसपालो तिहारमा मैले समाचारमा सुनेको 1 अरब कति करोडको ओखर, दन्ते ओखर तिहारमा त धेरै जान्छ नि त ओखर त होइन, भाइटिकामा तिहारमा मात्रै त्यति ओखर नेपालमा भित्रेको अरे।
हजुर हजुर हजुर।
यो ओखर नेपालले चाहिँ अरू विदेशलाई दिनुपर्ने हो, त्यस्तो ठाउँ छ हाम्रो।
कृषि प्रधान देश।
कृषि प्रधान हुन्छ पनि। हाम्रो हावापानी यस्तो छ तपाईँको, तराईमा हुने चिज तराईमा हुन्छ, अलिकति 40-50 किलोमिटर माथि जाने हो भने मध्य पहाडी भेग छ, त्यहाँ पहाडी भेगमा ठिक्कको टेम्परेचर छ, त्यहाँ धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, त्यो ठाउँमा हुने चिज त्यहाँ हुन्छ। अलिकति 40-50 किलोमिटर माथि जाने हिमाली भेग हुन्छ, हिमाली भेगमा फेरि चिसोमा हुने चिज के हो, त्यो चिजहरू त्यहाँ हुन्छ। हाम्रो यो भूभाग यस्तो राम्रो मिलेको ठाउँ पनि, तर हामीले यसलाई चिनेन। त्यही कारणले गर्दा पनि नेपाल आज अस्ति ट्रम्पले भनेको नि सुन्नुभयो होइन, अनि हामी कहाँ छौँ भन्ने कुरा त सबैलाई नभनौँ, हामी थाहा छ।
हजुर। ले गर्दा 3 करोड पपुलेसनहरूलाई चाहिँ यस्तो दुःख गर्नुहोस्, नेपालमा कुन के गर्दा हुन्छ, काम गर्नुहोस्, मेहनत गर्नुहोस् भन्नु चाहनुहुन्छ।
पर्यो, एकदमै गऱ्यो भने हुन्छ, तर अर्कोले जे गर्यो त्यही गर्नु भएन। त्यो सम्भावना के छ, विदेशहरूमा के के चिजहरू छ, त्यो चिजहरूको खोजेर त्यो हाम्रोमा छ कि छैन त्यो चिज गर्नु पर्यो के। अर्कोले जे गर्यो त्यही गर्नुभन्दा पनि अर्को अर्को कुराहरू हाम्रोमा हुने चिजहरू के हो त्यो खोजेर गऱ्यो भने उसले मकना धेरै पैसा पनि कमाउँछ, उसले सदा सदा आफ्नो छोराछोरी या नाता नातिसम्मलाई पुस्ता पुस्तालाई पुग्ने गरी उसले एउटा बेस बनाएको हुन्छ, ताकि भौतारेर विदेशमा के अरे काम गर्नु जानु पनि पर्दैन। बाबुआमाले गरेको काम गरेर पछ्याएर गयो भने र त्यो सम्भावनाहरू के के छ त्यो खोजेर गर्ने हो भने यहीँ नेपालमा धेरै छ।
अन्तिममा हजुरहरूलाई एउटा क्वेसन, राष्ट्रिय रिल्दी किले तमु समाज।
पहिला कुरा त मलाई दुःख लागेको कुरा के भने यो बगानमा मैले मेरो नेपालमा 80% बिरुवा नेपालभरिमा मेरो बिरुवा छ, बुझ्नुभयो।
हजुर हजुर
जति पनि तपाईँले नेपालमा ड्रागनको बगान देख्नुहुन्छ भने धेरै जस्तो मेरो बिरुवा हो त्यो, बुझ्नुभयो त?
हजुर हजुर हजुर।
यसरी बुझ्नु होला। र त्यो बिरुवा लिएर बगान स्थापना गर्ने या लाउने मध्येमा मलाई दुःख लागेको कुरो चाहिँ सबैभन्दा गुरुङ र घले चाहिँ आउँदै आएन, लिन त्यो लगाउने सोचै गर्दैन, भन्यो भने पनि पत्याउँदै पत्याउँदैन, टेर्दै टेर्दैन भनौँ न।
लिनु आएन। हजुर।
ल यसो गर त्यसो गर, यो यस्तो हो त्यस्तो हो भनेर सम्झायो भने पनि अह गर्नेवाला छैन। दुःख लाग्दो कुरा त्यहाँ छ। पहिला कुरो त गुरुङ आउँदैन, दोस्रो घले आउँदैन, हाम्रो रिलिक्लेहरू घले दाजुभाइ आउँदै आउँदैन, आउनुहोस् भन्दा पनि गर्दैन।
ले गर्दा हाम्रो रिल्दी क्ले आउनुहोस् आउनुहोस् भन्नु चाहनुहुन्छ।
यहीँ
हजुर, होइन जे होस् आउनुहोस् भन्नु चाहनुहुन्छ।
चाहन्छु एकदम उहाँलाई आउनुहोस् मात्रै होइन, बिरुवा पनि कसरी उसलाई सहज हुन्छ त्यो तरिकाको उपलब्ध गराइदिन सकिन्छ। फ्रीमै पनि दिन्छौँ हामी कति बिरुवा उसलाई।
हजुर हजुर
र हामीले यत्रो वर्षको अनुभव सबै उसलाई सिकाइदिन्छु, ताकि कति ठाउँ यस्तो कुराहरू सिक्नु पऱ्यो भने पैसा तिरेर सिक्नुपर्छ, तर यहाँ त फ्रीमा सिक्नु पाइयो र पनि आउँदैन।
हजुर। सिक्नुपर्छ, पाइयो,
यो चाहिँ दुःख लाग्दो कुरा हो। आयो भने हामी बिरुवा पनि दिन्छौँ, अनि हामीले जो अनुभव गरेर सिकेको कुरा छ उसलाई पनि सिकाइदिन्छौँ। सिकाएर त्यो उसले हामीले भनेअनुसार गऱ्यो भने ऊ कहिले नोक्सान पनि हुँदैन, ऊ फाइदै फाइदामा एकदम। किनभने तपाईँलाई एउटा कुरा म लास्ट भने अलि लामो हुन्छ होला भिडियो चाहिँ है, एउटा तपाईँलाई उदाहरण के भने
ठिकै। हजुर
एक कट्ठा जग्गामा धान रोप्यो भने के अरे 5000को धान फलेछ अरे।
फलेछ,
लो 1000को मकै पनि फलाउनु भएछ अरे, दुई कमाइ गरी लो 6000, एक कट्ठा जग्गाको एक वर्षको आम्दानी 6000 भयो।
दुई कमाइ गरी भयो।
यत्रो हुँदैन, तर मैले 6000 राखिदिएँ कि एक वर्षको, त्यत्रो हुँदैन नै।
हजुर हजुर, त्यो हाइएस्टमा राखिदिएको, मेहनतमा राखिदिनु भएको।
अनि श्रम खर्च कटाउँदा के गर्दा त्यो, अनि यही त्यो एक कट्ठा जग्गामा ड्रागन फ्रुट लगायो भने यस्तो झ्याङ 50वटा आउँछ एक कट्ठामा।
हजुर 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 हजुर
अनि एक कट्ठा जग्गामा के अरे एक झ्याङमा 30देखि 35 केजी फल्छ वर्षमा।
हजुर हजुर,
यसले ठुलो झ्याङ भइसकेपछि 4 वर्ष पछाडि, 4-5 वर्ष पछाडि चाहिँ मेच्योर भइसकेपछि चाहिँ, त्योभन्दा पहिला चाहिँ अब पहिलो वर्ष 2-4 केजी फल्छ, अर्को वर्ष 5-10 केजी फल्छ, अर्को वर्ष 15-20 केजी गर्दै गर्दै बढ्दै एक झ्याङले एक वर्षमा कति दिन्छ भन्दाखेरि चाहिँ 4-5 वर्ष पछाडि चाहिँ यसले 30देखि 35 केजी दिन्छ भन्नु मिल्यो हो।
बढ्दै जान्छ। हजुर
लो 30 केजी फलेछ अरे एक झ्याङले, एक झ्याङले 30 केजी फल्दाखेरि 200 रुपियाँ केजी राखिदिउँ।
हजुर
लो 200 रुपियाँ राख्दै 6000 हुन्छ।
हजुर हजुर, एक झ्याङले मात्रै 6000 भयो।
एक झ्याङको 6000 भयो भने 49 झ्याङ त अलग्गै छ त।
हजुर,
अनि 50 झ्याङमा 30 केजीले 30 केजीको दरले फल्दा अनि 200 रुपियाँ केजी बेच्दाखेरि 3 लाख हुन्छ। कहाँको 6000, कहाँको 3 लाख?
3 लाख हुन्छ।
अब कुरा बुझ्नु यहाँ छ, तर यो पनि यत्रो भन्दा पनि बुझ्दैन क्या।
वाह, हजुर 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 हजुर, हुन्छ।
यो चाहिँ दुःख लाग्दो कुरा हो।
ड्रागन फ्रुटको बारेमा विशेषताहरू सबै बताइदिनु भयो। अनि हामी आफै पनि अन्तमा भन्न चाहन्छु, सम्पूर्ण 3 करोड पपुलेसन हाम्रो नेपाली दाजुभाइहरूले यसरी नै कुन तरिकाले हुन्छ फल फुल फ्रुटहरू कृषि प्रधान देशमा उत्पादन गर्नुहोस् भन्दै हामी तपाईँहरूलाई पनि बिदा हुन चाहन्छु। सबलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्।
जे भए पनि हामी कृषकको मा आएर यसरी एउटा हामीसँग जोडिएर एउटा हामीसँग के अरे हाम्रो जानकारी लिनुभयो र हामीलाई पनि हौसला हुन्छ। यसरी हजुरहरू आइदिनु भयो भने हामीले पनि ए राम्रै पो गरिएछ कि, अनि अलिकति अझै गर्नुपर्छ कि भन्ने ऊर्जा चाहिँ हुन्छ। त्यही भएर हजुरहरू पनि आउनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।